आज फेरि हेर्नुहोस् है, यो हेर्नु टोइलेट, यो बेसनहरू हो, धारा छैन, धारा छैन। वर्षौनी चाहिँ वनबाट 9 लाख रुपियाँ आउँछ अरे। के हो यो? बस पार्कको टोइलेट भन्छ, तल पाइपहरू छैन। ल अन्त यो टोइलेट, यो जेन्ट्स टोइलेट है, म लेडिजमा गएन। हेर्नु टाइल वर्षौनी यो वनलाई चाहिँ 9 लाख रुपियाँ आउँछ। के गर्नुहुन्छ माथि सरकारबाट? यसमा कुनै राजनीति नगरौँ, राजनीति भ्रष्टाचार, विद्यार्थीको जीवन, गरिबको र किसानको छोराछोरीमाथि खेलवाड नगर्नुहोस्, व्यवस्थापनतिर राम्रो गर्नुहोस्, आफ्नो बच्चा र अरूको बच्चालाई नि एउटा सामान्य गर्नुहोस् है। ल देख्नुभयो। अनि यो भन्दै भन्दै गर्दा मैले अस्तिको एउटा भ्लग बनाएको थिएँ, पाइप हालिसक्यो भनेर मलाई चाहिँ प्रिन्सिपलले चाहिँ धेरै धेरै झुटो कुराहरू गर्नुभयो। यसलाई हेर्नु, देखा देखि देखा देखि। ल यो के हो? यो स्टोर हो? हेलो, यो कति हाल्यो? ए पहिला किचन रे हेर्नु है, पहिला किचन यस्तो छ, यो फोहोर। यो चाहिँ अस्ति म रिपोर्टिङ गर्ने, भ्लगिङ गर्ने क्रममा आएको थिएँ, त्यसपछि चाहिँ यहाँ बल्ल अहिले यो डोजर लगाएर रहेछ, खुसी लाग्यो है। यो म नआए भए सायद यो नि गर्थेन होला। मैले आफ्नो फेसबुक पेजमा नि हालेँ, युट्युबमा नि हालेँ। ल हेर्नु, बल्ल ग्राउन्ड व्यवस्थापन। म सुरुको यो बिल्डिङबाट चाहिँ अब उताको बिल्डिङमा निस्केँ, उता पनि म हेर्छु के के चाहिँ व्यवस्थापन भएछ। वर्षौनी चाहिँ अब अस्ति मैले सोद्धा सोद्धा भन्दाखेरि मलाई प्रिन्सिपल, यहाँको प्रिन्सिपलले चाहिँ के भन्नुभयो भने के हालिसक्यो भनेर यस्तो यस्तो झुटो। ल हेर्नुहोस् है, मैले गएर पहिला हेर्नुहोस् तपाईँ होइन, म अस्ति भर्खरै आएर म रिपोर्ट बनाएर गएको भन्दाखेरि उहाँले मलाई त्यस्तो झुटो बोल्नुभयो। यो बरु हजुरहरूले भन्नुभयो भने आइडिया थाहा छैन भने हामी पहिलाको पूर्णबहादुर पुरी सरलाई 3 महिना 4 महिना करारमा लिएर पुरी सर रिटायर हुनुभयो। रिटायर पछि चाहिँ उहाँले त्यसपछि चाहिँ अहिले समाजसेवी काम गर्नुहुन्छ है। यहाँ यस्तो ल्याउ जमेको थियो, यस्तो ल्याउ जमेको थियो। म आएपछि रिपोर्ट बनाएँ, यो चाहिँ हात धुने ठाउँ है, बल्ल यति चाहिँ सरसफाइ गर्नुभयो त अझै व्यवस्थापन छैन। अनि प्युनको काम के हो? प्युनले गर्नुपर्ने के हो है, त्यो गर्नुपर्छ। ल हेर्नु यस्तो छ। यो आज मिति 2083 साल 2 को महिना आज 18 गते यो म रिपोर्टिङ गर्दैछु। बिहानीको समयमा यस्तो लिकेज छ अनि बच्चाहरूको त्यो खुट्टामा पुरै परिरहेको छ। पाइप व्यवस्थापन, यो व्यवस्थापनको अध्यक्षले पुरै यो अनि वर्षौनी वनबाट चाहिँ 9 लाख ल्याउँछ अरे 58 सालदेखि। त्यसको हिसाब चाहिँ हामी उपभोक्ता भएको नाताले चाहिँ कम्प्लिट हामीलाई हिसाब देखाउनुपर्छ। मैले भनेर वनमा गएर नि मैले कुरा गरिसकेँ है, किनभने आफ्नो र अरूको बच्चा पनि एउटै सोच्नु के। ल यो टोइलेट है, यो अर्को नयाँ बिल्डिङ भवनहरू। ल लाइटिङ छैन, एउटा मात्र लाइटिङ है। यसमा कुनै राजनीति नगरौँ, मैले बार बार भनिरहेको छु, बच्चाहरूको भविष्यमाथि खेलवाड नगर्नु। ल हेर्नु, यो विद्यालयमा दुई दुईवटा पिउन छ अरे। पिउनको काम के हो? आउने उ त्यो गर्ने। ल बोर्डहरू हेर्नुहोस् है, यो टोइलेटको। म लेडिज टोइलेटमा गइनँ किनभने है यो जेन्ट्स टोइलेटहरू हो। अनि माकुरोको जालो त्यत्तिकै छ। अनि मैले अस्ति वनको अध्यक्षलाई नि गएर रोक्नुहोस् यो पैसा, अनि रोक्नुहोस् तपाईँहरूले। हिजो वन भनेको चाहिँ कम्युनिटी मध्यवर्ती सामुदायिक वन भनेको चाहिँ 9वटा टोलले बनाएको हो है, 9वटा टोलले बनाएको। अनि त्यो पिउनहरूलाई नि यो अराउने काम चाहिँ हेडमास्टरको है। यो हेर्नु त, यो म यति झकझगाउन नआए भए यो ग्राउन्ड नै सायद बन्थेन होला। यो विद्यालयमा 10-15वटा बल छ अरे, त्यो बल चाहिँ त्यत्तिकै राख्छ अरे। बच्चाहरूलाई चाहिँ अब ग्राउन्डको व्यवस्था छैन, खेल्न दिएन भने हाम्रो भनाइ चाहिँ के हो भने सिस्वार मैना पढेर जुनै ठाउँको आउँछ नि, त्यो टोल टोललाई दुई तिनवटाको दरले दिनुहोस्। उहाँहरूको आफ्नै त्यो ग्राउन्ड छ, छुट्टी भएपछि खाजा खाएर ग्राउन्डमा खेल्छ, त्यो बल अनावश्यक नराख्नु है, राखेर ऊ त्यो त्यसको दुरुपयोग नगर्नु भन्ने हाम्रो भनाइ हो। हामी नयाँ जेनजी उत्पादन गरिसकेछौँ। हाम्रो जेनजी चाहिँ कस्तो भने हामी सामाजिक अभियन्तामा मात्र लाग्ने हो र भ्रष्टाचारीहरूलाई कालो मोसा लाउने र गाउँहरूमा जुत्ताको माला र चप्पलको माला लाएर गाउँ डुलाउने काम हो। हाम्रो जेनजीले चाहिँ तोडफोड हुँदैन है, हामी तोडफोड कहिले गर्दैन। कुनै ठाउँमा उ त्यो अब के के भयो भने हामी चाहिँ समाजसेवीमा चाहिँ हामी चाहिँ निरन्तर हुनेछ।